रिसानी माफ होला मरिलानु के पो छ र दुई दिने यो जिन्दगीमा फेरि भेट कहिले। रिसानी माफ होला मरिलानु के पो छ र दुई दिने यो जिन्दगीमा फेरि भेट कहिले। साँची राखे सबै धन सुम्पिसके मेरो कमलको फुल टिपी ल्याउला, खुसी सबै तिमीलाई दिउँला।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना छु अनि आज मसँग हुनुहुन्छ हाम्रो रिजनजी। गिटार देखिराख्नु भएको छ, कति राम्रो गिटार, मान्छे पनि ह्यान्डसम, कति गोरो भने सेतो पनि अमेरिकन जस्तो, बाफ्रे डर लाग्यो मलाई त। स्वागत गरौँ पहिला अनि उहाँको गीतहरू सुन्नेछौँ र यति गोरो कसरी हुनुभयो त्यो पनि म सोध्नेछु, किनकि आइडिया मलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ। गोरो हुनुको लागि त मान्छेले अनेक थरीका के भन्छ त्यो के के युज गर्छ नि होइन, तर पनि गोरो भएको हुँदैन। यति धेरै गोरो कसरी हुनुभयो त, यो विषयमा कुराकानी गर्नेछौँ।
हस्, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, के छ हाल खबर हजुर?
Thank you for having me. हजुर, धन्यवाद। एकदम ठिक छ, आरामै छु।
सन्चै आरामै हुनुहुन्छ है?
हजुर
ओके, गिटार पनि देखिरहेको छु होइन, निकै इन्ट्रेस्ट छ जस्तो छ गिटार।
हजुर हजुर। अब गीत गिटार अब पहिल्यैदेखि नै, अब आफ्नो टिनेज इयर्सदेखि नै पिकअप गरियो अनि कम्पोजिसनमा इन्ट्रेस्ट थियो। गीतहरू अब गिटारमै लेखेको भएको कारणले गर्दा गिटार त अब भएन।
अभियसली भइ नै हाल्छ नि।
हजुर, सधैँ हुन्छ आफूसँग।
ओके, यो म्युजिक फिल्डमा कति भयो तपाईँ लाग्नुभएको?
अब इम्प्रम्प्टु आफ्नै गीतहरू लेख्न थालेको त 15-16 वर्ष भयो। रेकर्डिङ गर्न थालेको चाहिँ 2014देखि हो। अझै लास्ट गएको एक वर्ष साढे एक वर्ष चाहिँ अझै व्यापक रूपले रेकर्डिङमा स्टुडियोमा अझै आफ्नो गीतहरू पब्लिस गर्ने क्रममा छु म।
भनेपछि बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, बिस्तारै बिस्तारै हुँदैछ। हजुर हजुर।
यो बाहेक तपाईँ अरू के गर्नुहुन्छ?
म बाहिर बस्छु, बस्नुलाई बाहिर
हो, गोरो हुनुको राज खोल्दैछ यहाँ।
बाहिर म टेक्ससमा छु, युएसमा।
हजुर।
म उता गएको 13 वर्ष जति भयो। उता मेरो प्रोफेसन म नर्स हो, मेडिकल फिल्डमा इन्भल्भ छु। त्यो छोडेर म्युजिक सिकिरहेको पढिरहेकै हुन्छु।
ए, भनेपछि यो चाहिँ कमाल हो, बाहिर गएको, बाहिर कन्ट्री बसेको, यो चाहिँ अलिकति कमाल हो कि गोरोको राज भनिदिनु न, किन यति गोरो हुनुभयो?
गोरोको राज चाहिँ एउटा अर्को भाइले नि मलाई इन्टरभ्यूमा सोधिरहेको थियो, मैले उसलाई फेयर एन्ड ह्यान्डसम भनेर भनेको थिएँ त्यो चाहिँ, तर त्यो जोक हो।
ओ अनि के त फेयर एन्ड ह्यान्डसम प्रमोसन हुँदैछ फेयर एन्ड ह्यान्डसमको।
होइन अब गोरो हुनुको राज चाहिँ अब खै अब आमा बुवाबाटै आयो त्यस्तो। मतलब म पहिला पनि गोरै थिएँ, उता बाहिर गएर गोरो भएको होइन। इनफ्याक्ट म अहिले भन्दा नि बरु अहिले बरु सनबर्न भएर यताउता अलि अलि ट्यान भएको होला। पहिला झन् गोरो थिएँ। अब गोरो हुनुको राज आमा बुवा, आमा पनि गोरो गोरै हुनुहुन्छ, जिन्समै होला सायद।
ओ, जिनमै आएको होला सायदै है, त्यो चाहिँ आशा गरौँ हामी।
हजुर
चस्मा पनि लाउनु भएको छ, फेरि म त थरी थरीको कुरा गर्छु नि, उहाँको चस्मा देखिरहेको छु, कानमा मुन्द्रा देखिरहेको छु, मैले लाउने जस्तै छ उहाँको चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर।
त्यस्तै मौका जुऱ्यो भने फोटो खिचेर टक्क पारेर म नि त्यस्तै बनाउँछु, मेरो कान खाली छ होइन, साह्रै राम्रो लाग्यो मलाई। यो ठ्याक्कै यस्तै बनाउनु पर्छ भने चाहिँ कसरी त्यो हुन्छ नि, कहाँबाट लेडिजको टाइपकै लाग्यो।
यो होइन, यो कस्तो भन्दा मैले उता बाहिर किनेको हुन चाहिँ, तर यो नक्कली के अरे सरी सक्कली सुन पनि होइन, यो हाम्रो यो मेटल मात्रै हेर्दा गोल्ड जस्तो हो।
अह,
अनि मेरो आमा उता आउनुभएको थियो मलाई भिजिट गर्न, अनि यतिकै मलमा सपिङ गर्न जाँदाखेरि म लगाइरहन्थेँ मुन्द्रा, मलाई रमाइलो लाग्छ मुन्द्रा लाउन।
के रमाइलो लाग्छ त्यही भएर लगाउनुहुन्छ।
अनि आमाले चुज गरिदिनु भएको यो चाहिँ।
यति राम्रो मान्छे अनि गिटार पनि साह्रै राम्रो, झन् मान्छेभन्दा गिटार राम्रो लाग्यो मलाई चाहिँ। अब गीत सुनौँ, यो गिटारमा बजेको गीत, उहाँले गाउनुभएका गीत कस्ता छन् त त्यो पनि सुन्न जरुरी छ। सो प्लिज हामीलाई सुनाउन सक्नुहुन्छ नि है?
स्योर, म ट्राई गर्छु।
सुनाउनुको लागि त यहाँसम्म आउनु भएको छ फेरि।
म यो गीत चाहिँ मैले यसको भिडियो पनि निकालिसकेँ।
हजुर,
यस गीतको बारेमा थोरै भन्छु है।
ओके।
गीतको टाइटल चाहिँ कमलको फुल। 2016मा रचेको गीत हो मैले यो। म विदेशमै थिएँ त्यति बेला, अनि आफूलाई एउटा कस्तो कन्टेक्समा राखेर रचेको गीत भन्दा चाहिँ एउटा विदेशमा बसेको नेपाली नेपाल फर्किँदैछ आफ्नो प्रेमिकाको लागि भनेपछि पहिला केटाले गाउँछ अनि जवाफ नेपालबाट आउँछ केटीको, भनेपछि त्यो फर्मेटमा रचिएको गीत हो।
ओ ओके, यहाँबाट बुझ्न सक्छौँ कि उहाँको पनि सायद त्यस्तै त्यस्तै भयो कि भनेर है।
त्यसो चाहिँ अलि होइन, तर मैले अब अलिक काल्पनिकै हो। हजुर,
ओके,
तर धेरै नेपालीको जीवनसँग मिल्छ नि त।
मिल्न सक्छ, के थाहा मेरो पनि मिल्न सक्छ, भन्नु मिलेन के अरे।
हजुर।
सबै तिमीलाई दिउँला, मात्र तिमी भन साइली, तिम्रो लागि ज्यानै दिउँला। चन्द्रगिरी म चढी आउँला, बतासमा म नै फसाउँला, ओइलाएको छैन है साइली, तिमी भन ज्यानै दिउँला। आकाशको जुन टिपी ल्याउँला, दुःख सबै म नै भोगौँला, तिमी मेरो मुटु साइली, खुसी सबै तिमीलाई दिउँला। सागर तरी म घर आउला, माया मेरो तिमीलाई दिउँला, अस्ताएको छैन घाम, कुरी बस है चौतारीमा, तिमी र म घर बसौँला, एकान्तमा सँगै रमाउला, घरपारीको त्यो मैदानमा बसी हामी तारा गनौला, नेपाल देशमै कर्म गरौँला, खेतलानी आफै बनाउला, घाँसबारी अनि गाई गोठमा बसी हामी गोबर सोरौला। आहा हा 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 आहा हा हा। गुराँसको फुल टिपी ल्याउला, तिम्रो शिरमा सजाउला, सँगै बाँची हाँसी र खुसी हातेमालो हामी गरौँला। हे हा हा हे हा हा। अब चाहिँ नेपालबाट साइलीको जवाफ आयो। सयपत्री फुल टिपी ल्याऊ है, मेरो शिरमा सजाऊ है, सँगै बाँची हाँसी र खुसी हातेमालो हामी गरौँ है, नेपाल देशमै फर्किआऊ है, रातो सारी मलाई ल्याऊ है, दिन रात कुरी म बसेँ अब धेरै नकुराउ है। हे हा हा हे हा हा। कमलको फुल टिपी ल्याउला, तिम्रो शिरमा सजाउला, सँगै बाँची हाँसी र खुसी हातेमालो हामी गरौँला। यस्तै छ। धन्यवाद।
वा, म त सुने सुनै भएँ। कति राम्रो गीत हो, कति राम्रो स्वर हो, कति राम्रो गिटार बजाउनु भएको। अब के के को तारिफ गरौँ म चाहिँ।
गिटारकोले चाहिँ अलिक धोका दियो, यो केप अलि टाइट रहेछ, अलि आवाज अलिक क्लियर आएन, त्यही पनि मोटामोटी रूपमा।
ए खै आफूलाई त गिटारको बारेमा केही पनि थाहा छैन। हेर्नुहोस् कसैले बजायो भने साह्रै राम्रो लाग्छ। एकदमै राम्रो गिटार बजाउनु हुँदो रहेछ, एकदमै स्वर, ओ my God, कसरी तारिफ गर्ने होला स्वरको चाहिँ।
धन्यवाद। ठिकठाक अलिअलि प्र्याक्टिस हुँदैछ।
होइन, प्र्याक्टिस होइन, यो त एकदमै राम्रो स्वर होइन र।
खै अब ठिकै ठिकै जस्तो लाग्छ मलाई अब।
आफूलाई त कमजोरी, आफूमा कमजोरी देख्नु त्यो राम्रो कुरा हो होइन, तर अर्को मान्छेले चाहिँ कमजोरी नदेखिदिनु त्यो झनै राम्रो कुरा हो है।
हजुर हजुर हजुर
सो आफूले कमजोरी देखायो भने अझै आफूलाई इम्प्रुभ गर्न सजिलो हुन्छ नि त, त्यही भएर पनि हो।
हजुर हजुर
के फ्यामिलीहरू यतै हुनुहुन्छ त्यसो भए?
हजुर, आमा बुवा यतै हुनुहुन्छ।
मम ड्याड सबैजना यतै हुनुहुन्छ, तपाईँ मात्र बाहिर हुनुहुन्थ्यो?
हजुर, म बाहिर थिएँ, स्टुडेन्ट भिजामा गएको थिएँ। अनि अब त्यही हो, अहिले त अहिले यतै छु।
अहिले चाहिँ यतै हुनुहुन्छ है।
हजुर, उता काम गर्छु।
के छ त विचार, उतै जाने प्लान छ या अब के गर्छु भन्ने?
अब मेरो प्लान, रफ प्लान चाहिँ, रफ प्लानिङ के छ भन्दा चाहिँ म नेक्स्ट केही फ्यु इयर्स चाहिँ म म्युजिकमै राख्छु। अनिखेर उता 5-6 महिना जान्छु, उता म्युजिक क्लासहरू नै लिन्छु, 5-6 महिना नेपाल बस्छु। त्यो हिसाबले
भनेपछि केही महिना नेपालमा बिताउने र केही महिना उता बिताउने भन्ने तपाईँको प्लान छ है।
केही महिना उता बिताउने। हजुर हजुर
ओ ओके, उहाँको गीत यति राम्रो छ कि मलाई अझै गीत सुन्न मन लागिरहेको छ है।
हजुर।
हो, फेरि एउटा गीत सुनौँ न हामी।
फेरि एउटा गीत सुनौँ।
हजुर।
हुन्छ सर, मेरो सायद कम्फर्ट पनि यही होला। यस्तै लोक भाकाकै सुनाउँछु है एउटा।
ओके छ त, हामी त झन् लोक पारखी मान्छे।
गिटारको यो केपोले चाहिँ मलाई अलिकति दुःख दिइरहेछ, म त्यही ट्राई गर्छु है।
Okay,
मलाई एक्चुली गिटार ट्युन गर्नु दिनुहुन्छ कि कट गर्नु मिल्छ?
sure, okay okay, done.
sorry. यो गीतको नाम चाहिँ रिसानी माफ होला। रिसानी माफ होला मरिलानु के पो छ र, दुई दिने यो जिन्दगीमा फेरि भेट कहिले। रिसानी माफ होला मरिलानु के पो छ र, दुई दिने यो जिन्दगीमा फेरि भेट कहिले। साँची राखे सबै धन सुम्पिसके मेरो मन, बिति जाने मानव चोला फेरि कहिले भेट होला। पर्खाइमा बिते रात तिमीलाई मैले पाउने आश, कस्तो खोटो कर्म रहेछ किन यति साह्रो होला। ए है आउन सँगै घुम्न जाउँ रानी बनैमा, कान्छी म त बसिसके तिम्रो मनैमा। आउन सँगै घुम्न जाउँ रानी बनैमा, कान्छी म त बसिसके तिम्रो मनैमा। रिसानी माफ भयो जो बनायो त्यसै गयो, पर्खी बसे आशै आसमा छैनौ तिमी मेरो साथमा। साँची राखे जवानीलाई कल्पी बसे कहानीलाई, चिठी पत्र आउन छोड्यो मन तिम्रो कता मोड्यो। ए है आउन सँगै घुम्न जाउँ काली कोटैमा, कान्छा तिमी बसिसक्यौ मेरो दिलैमा। आउन सँगै घुम्न जाउँ काली कोटैमा, तिम्रो स्वाद बसिसक्यो मेरो ओठैमा। यस्तै छ, लामै छ गीत, यतिमै टुङ्गो होला।
वाउ, एकदमै सुनि सुनिरहँ जस्तो लाग्ने कि गीतहरू पनि तपाईँको त है, लोक प्याटर्नदेखि लिएर हर कुरा, हरेक गीतहरू त्यस्तै अगाडि सुनाउनु भएको गीत पनि त्यतिकै राम्रो, अनि अहिले सुनाउनु भएको गीत झनै राम्रो, झन् यो गिटारसँग झनै राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ अलिकति त्यस्तै त्यस्तै
ठिकठाक। अब म गिटारमै रचिरहेको हुन्छु गीतहरू, त्यो हिसाबले पनि अब खै गिटारमै गाउने बानी छ मेरो चाहिँ।
गिटारमै गाउने बानी भएर पनि होला है।
हजुर।
अच्छा ओके, अब चाहिँ के गर्ने प्लान गर्नु भएको छ त?
अब अघि भनेको जस्तै मेरो चाहिँ अब नेक्स्ट एक दुई वर्ष चाहिँ, एक दुई वर्ष भन्दा नि यस्तो छ, म अहिले गीत रेकर्डिङ प्रोसेसमा छु। मैले अहिले 21वटा गीत जति रेकर्ड गराइसकेँ, जसमध्ये 5-6वटा चाहिँ इङ्ग्लिस गीत छ, बाँकी गीत चाहिँ नेपाली गीतहरू छन्। अब एल्बम निकाल्ने तयारीमा छु।
हजुर,
गीत पनि रेकर्डिङ प्रोसेसको अलमोस्ट 80-90% डन भइसक्यो। 3-4वटा भिडियोहरू पनि बनाएको छु। भनेपछि क्रमबद्ध रूपमा सबै गीतहरूलाई बिस्तारै युट्युबमा रिलिज गर्छु होला। त्यही प्लान त त्यही छ।
प्लान त्यो छ है।
हजुर
ओके, हामीले नेपाली गीत त सुन्यौँ, इङ्ग्लिस गीत पनि भन्नुभयो है तपाईँले।
हजुर, इङ्ग्लिस गीतहरू पनि गाएको छु।
सुनौँ न अब इङ्ग्लिस गीत पनि सुनिहाल्नु न, हेर्दै कुहिरे जस्तो हुन्छ।
ट्राई गर्छु है त।
ओके,
नभए इङ्ग्लिस गीत अहिले नेपाली गीत सबै रेकर्डिङ गरिरहेको भएर इङ्ग्लिस गीत नगाएको केही महिना भयो होला सायद, त्यही पनि।
ट्राई।
यो गीतको नाम चाहिँ love never dies. Would you always remember me? Would you love me when you're free? Would you always remember me? Would you love me when you're free? Broken heart heals when you smile. Tears will stop, stay a while. Love for you never dies.
My lonely darling, stop worrying, start living. Keep on singing, keep on breathing, my lonely darling. True heart never lies. Would you greet me with a smile? Love for you never die. I loved you once, I love you still, and always have, and always will. And loved you once, darling, I love you still, and always have, always will. माया गर्थे, माया गर्छु, माया गरी नै रहन्छु। तिम्रै निम्ति बाँच्थे म त, तिम्रै निम्ति मर्छु। यस्तै छ।
वाउ।
गिटारले धोका दियो, सरी, गिटारको टोन एकदम नराम्रो आइरहेको छ, अनि आवाजले पनि धोका दियो होला सायद।
त्यो त गिटार बजाउनेलाई थाहा होला, त्यो गिटार बजाउनेलाई थाहा होला है।
हजुर हजुर, होइन, अनि नोट्सहरू मजाले बजिरहेको छैन, ठिकै छ, it's all good. भाइ बुझ्नुहुन्छ होला।
त्यो मलाई खासै गिटारको बारेमा थाहा छैन, खासै भन्दा पनि मलाई गिटारको बारेमा केही पनि थाहा छैन होइन।
हजुर
तर गिटार युज गर्नेहरूलाई स्योर थाहा होला।
हजुर,
उहाँले कमेन्ट के कस्तो गर्नुहुन्छ, तर उहाँले सरी भनिराख्नु भएको छ, उहाँले अलिकति आफूलाई नमिला नमिला जस्तो फिल भएर हुनसक्छ होइन। तर मलाई त एकदमै राम्रो लागिरहेछ पढाइ चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ होइन। रमाइलो कुराकानी भयो तपाईँसँग चाहिँ, अनि मिठा मिठा गीत पनि सुनाउनु भयो। केही थियो यो सृजनाले मलाई यस्तो क्वेसन गर्दै भए त मैले यस्तो एन्सर दिन्थेँ भन्ने के छ तपाईँसँग त्यस्तो?
त्यस्तो खासै केही पनि छैन। इन्टरभ्यू लिइदिनु भयो, धन्यवाद। कल गरेर बोलाएर इन्टरभ्यू लिइदिनु भयो तपाईँहरूको अफिसमा। मेरो घरको नजिकै थियो, झन् सजिलै भयो मलाई त होइन।
चिया खान सधैँ जानुपर्छ अब त्यतितिर।
गीतहरू निकालेको छु युट्युबमा, मेरो युट्युब च्यानल रिजन गिरी म्युजिकबाट। हालसालै 4-5 दिन अगाडि एउटा सन्ध्या भन्ने म्युजिक भिडियो पनि निकालेको छु। त्यो छोडेर कमलको फुल, आज मैले गीत तिम्रो लागि लेखेको जस्ता गीतहरू छन्, अरू गीतहरू पनि आउँदैछन्।
हजुर,
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रो म्युजिकलाई सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई।
ओके, उहाँको गीतहरू हेरेर मन पराइदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कमी कमजोरी पनि हुनसक्छ होइन।
स्योर स्योर, हजुर,
सो तपाईँको कमेन्टले सायद हामीहरूले सुधार्ने मौका पाउन सक्छौँ, त्यही भएर कमेन्ट गर्न भने नबिर्सनु होला। उहाँलाई पनि कमेन्ट गर्नु अनि मलाई पनि कमेन्ट गर्नु होला। सो हाम्रो च्यानललाई सैघाली खबरलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला भन्न चाहन्छु। So thank you so much, हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अनि कमेन्ट पनि गरिदिनुहुन्छ, thank you so much. राम्रो कमेन्ट पनि गरिदिनेलाई पनि धेरै धेरै धन्यवाद। नराम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई पनि thank you so much, किनभने तपाईँले जति पनि नराम्रो कमेन्टहरू गर्नुभयो त्यो चाहिँ सायद मलाई अझै सुधार्नको लागि हुनसक्छ। धेरै धेरै धन्यवाद भन्छु तपाईँलाई पनि। Thank you so much, बोलाउने बित्तिकै मजाले आइदिनु भयो है।
thank you,
र जुन कामको लागि अगाडि बढ्दै हुनुहुन्छ, सफलता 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 नै मिल्दै जाओस्। धेरै धेरै शुभकामना। Thank you.
धन्यवाद धेरै। हस्, नमस्कार नमस्कार।
It's that Z, two, 4, no,